फुलेछ हेर, म मेरो दिन्थेँ नि,
मामले हिजो मलाई भिक्स भन्नुभएको थियो, बिचरा भिक्सै ल्याउनु बिर्सेछु।
मेरो लागि भए हुन्थ्यो नि बरु।
नमस्ते सेवा फ्यापुलो, सम्पूर्णमा स्वागत भन्न चाहन्छु फेरि पनि एकचोटि दर्शन योजना लामा भ्लग्समा। अनि हिजो मैले अलिकति कपाल हाइलाइट गरेको थिएँ, किन नक्कल पार्नु पऱ्यो मलाई कुनै मलाई थाहा छैन क्या खासमा चाहिँ। अनि रजनीको हिजो हामी गएको थियौँ, उसको अलिअलि
बुढो पैसा आएछ मेरो नातिलाई, बुढो पैसा।
बिचरा उसले त्यो अब के भन्छ, अब नानी जैजन्म भइसकेपछि झन् के अरे केटीहरू अवस्था होइन, केटीहरूको अवस्था कपाल झर्ने धेरै हुँदो रहेछ नि त। अन्त हिजो चाहिँ यसो अलिकति उसलाई पनि साङसिङ गर्नुको लागि या त उसले पनि मन बनाएर चाहिँ हामी चाहिँ गएको थियौँ पार्लरमा। अनि यसो सोचेँ युनिसेक्स रहेछ पार्लर, यसो सोचेँ कपाल काट्छु भनेर गएको मान्छे म कुनै उसले कलर गर्दा मलाई पनि गर्नु मन लाग्यो कि। अनि हिजो यो गरिरहेको छु, साह्रै त्यस्तो त होइन। अनि मामले मलाई बिचरा भिक्स ल्याउनु भन्नुभएको थियो नि त। माम भोलि डक्टर आउँछ नि ल,
ल देखाउँछु म, पर एकदम के हो ग्यास यहाँ पोस्छ।
भोलि के के भन्नुहुन्छ अन्त डक्टरलाई चाहिँ?
हँ, डाक्टरलाई ग्यास भन्छु, खुट्टा पोल्छ, खुट्टा ग्यासले पोलेको कि केले पोलेको हो।
भोलि के के बिमार भन्छ?
फेरि ग्यास अस्ति यहाँ साह्रो हुँदाखेरि यहाँ खुट्टा पोल्दैन नि।
अन्त आँखाको पनि आउँछ,
आँखाको यो आँखा अपरेसन गरेदेखि नै, अपरेसन गरेदेखि दुख्छ, दबाई त लगाइरहनुपर्छ
उयो पनि आउँछ, हड्डीको पनि आउँछ, घुँडा दुख्ने, ढाड दुख्ने, तिनजना डक्टर।
हो र। ए ल ल ल, त्यस्तो पनि छ, यो त्यस्तो पनि छ नि। अब बिमार त कतिवटा छ नि।
भोलि भनौँ न ल।
ल देखाउँछु नि।
ल बेचारा बुढाबुढी मान्छे भइसकेपछि चाहिँ अब धेरै बिमार आमार नै हुने गर्छ, के गर्ने। अनि भन्न चाहन्छु म घरमा छु है, जो कसैले पनि दर्शन भाइको, दर्शन साथीको घर देख्नु भएको छैन भनेदेखिलाई चाहिँ यो चाहिँ मेरो किचन, अनि यो मेरो ठुलो घर जो आखी हुनुहुन्थ्यो पहिला, आखी माम त देखिहाल्नुभयो, उहाँहरू नै बस्दै आएर पश्चात आपा आमा अहिले यतापट्टि हुनुहुन्छ। अनि यहाँ महेश दाजु घरमा म जाँदैछु ल, जाउँ हिँड्नु एकछिन ल, आउनु ल। चिया खाइरहेछ क्या हौ, नखाने चियाहरू बेसी। अनि भोलि चाहिँ के भन्छ हजुरहरूलाई पनि जानकारीमा राख्न चाहन्छु, हाम्रो एडवर्ड फाउन्डेसनबाट चाहिँ मेडिकल क्याम्प गराउने भइरहेछु घरमै है। किनभनेदेखि गाउँमा धेरैजना बिमार आमार हुनुभएका हाम्रा वृद्ध हाम्रो मामाहरू जस्तो धेरैजना मामाहरू हुनुहुन्छ गाउँमा होइन। अनि उहाँहरूको लागि नै स्पेसली चाहिँ मैले सालै पछि चाहिँ एउटा मेडिकल क्याम्प जसरी हुन्छ, फ्री मेडिकल क्याम्प म जसरी हुन्छ कसरी हुन्छ के गरेर हुन्छ मिलाएर सालमा एउटा मेडिकल क्याम्प चाहिँ म गराउँछै गराउँछु गाउँमा है। अनि यो चाहिँ हामी बस्दै आइरहेको घर, हाम्रो कान्छी दर्शिकाले पनि यसमा धेरै दुःख गरेको छ, धेरै मिहिनेत लागेको छ आप्पा है। अनि मेरो पनि छ कन्ट्रिब्युसन अलिकति। अनि यहाँ रूपाङीको घर यहीँबाट देखाउन चाहन्छु है, रूपाङीले हेरिरहनु भएछ भनेदेखिलाई चाहिँ घर चाहिँ अस्ति मलाई आङीले भन्दै थियो यहाँनिर छानाहरू फुटेर तपाईँको पानीहरू चुहुँदैछ अरे घरभित्र है। म भित्र चाहिँ देखाउन चाहदिनँ, फेरि अन्य अन्य के के कुरोहरू हुन्छ नि त। अनि आङीलाई पनि यसो अब बन्दोबस्त गर्नुपर्ने हुन्छ। महेश जो अहिले मैले जो देखाएँ, म माइथेबा मामको घरमा जाँदैछु। कुरा लामो न लामो भएर जान्छ, यस्तै हो है। अनि यो बाटोको तपाईँहरूलाई थाहा छैन भनेदेखिलाई चाहिँ यो बाटोको सङ्घर्ष चाहिँ हामीले धेरै गऱ्यौँ। यो बाटोको लागि चाहिँ हरेक हाम्रो युवाहरू ऊ माथितिर पनि आउँदैछ केटाहरू होइन, जो जोहरू धेरै दुःख गरेको छ, धेरै धेरै मिहिनेत गरेको छ। र ओह्रालो चाहिँ हामीले सबै मिलाएर चाहिँ गाउँसम्म चाहिँ यो बाटो पुऱ्याइसकेको छु। लगभग 70-75 दिनको चाहिँ हार्डवर्क खतरा खालको होइन। यसको कथा व्यथाहरू बेग्लै छ।
ल आउँदैछु म ल।
कहाँ कता? ए ल जो हजुर हजुर जो जो।
आयो बडा।
अनि कथा व्यथाहरू यसको बेग्लै छ छुट्टै एउटा। फेरि यहाँको जो हाम्रो परिवर्तन समिति बनाएको थियौँ, अनि त्यो टिमको चाहिँ म एकचोटि फेरि पनि हजुरहरू माझमा बेग्लै एउटा ब्लग बनाएर राख्नेछु। यो सबै हाम्रो गाउँले मिलेर बनाएको है। फेरि पनि भन्न चाहन्छु, हामी जो समिति बनाएको थियौँ परिवर्तन समिति एक कदम उज्जवलताको लागि भनेर, यो समितिले नै यति साह्रो म्यानुअली गरेको हामीले यो होइन। अब यस्तो थियो, यो त खोल्छ, यो मान्छे हिँड्नु डराउँथ्यो राति होइन, अँधेरो झप्पडै हुने। अब यो बर्खामा त झन् हिजो हिँडी नसक्ने होइन हुने होइन। म यहाँ त
यो बाबा।
बिमारी परेको बेला झन् ऊ माथि पुग्नु पर्थ्यो डाँडामा होइन लगेर।
अहिले चाहिँ के छ, हामीले यहाँ दुःख सुख एउटा गाडी घुमाउने पोइन्ट पनि बनाएको छौँ होइन। जो यो खोल्सा थियो ठुलो भल बग्छ यहाँ, यो भलले हामीलाई बहुत रुवाएको छ, हाम्रो सिमेन्ट बगाइदियो काम गर्दा। आखे
निकै नोक्सान गऱ्यो हामीलाई है, निकै निकै नोक्सान भयो हामीलाई होइन।
धेरै है, राति 10 बजीसम्म हामी कसै छाता लगेर उकालो घरि झ्याम्पल फरुवा बोकेर यहाँतिर हो पानी काम गर्दै थियौँ
हाम्रो यस्तो चाहिँ बाटो एकदम सानो बाटो थियो होइन।
हो नि।
अन्त हामीले है सबै हामी सबै मिलेर गरेर चाहिँ यतिको चाहिँ भयो, राम्रो भयो होइन।
धेरै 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 अन्त दुःख गऱ्यौँ, अन्त यो जग्गा निकालेको छु। योपालि दसैँमा पनि यहाँ रमाइलो गर्ने हामी होइन, त्यो टाढमा दोकान सोकानहरू राख्ने, यसो डाइस साइस घुर्नी सुर्नी, त्यही हो केटाकेटीको लागि सानो भए पनि पिङहरू बनाउने भन्ने चाहिँ अब एउटा प्रयास चाहिँ छ।
यसो नाचेर है मजा आउँछ है।
अनि गाडी अहिले हाम्रो यहाँसम्म त भयो, यो त घुमाउने जग्गा भयो, बाइकहरू त देखिसक्नु भयो, हामीले लिएर आइसकेको छौँ, भित्र हालिसकेको छौँ हामीले होइन बाटो। अब यहाँबाट
र पनि निकै अलिकति प्रब्लम छ, हाम्रो निकै छ अझ, हाम्रो अझै यहाँसम्म गाडी आउँछ, हाम्रो अझै त्यो मुनिसम्म लाने चाहिँ हाम्रो यो प्रयास छ है।
प्रयास छ, यहाँबाट चाहिँ गोलाइ काटेर हामीले भित्रसम्म लगिसकेको छु।
है भयो
हाम्रो हिरो, म जहिले पनि भन्न चाहन्छु, हाम्रो बाटोको चाहिँ मेन हिरोहरू चाहिँ हाम्रो बडाहरू हुनुहुन्छ। बडा कति एज पुग्नुभयो?
म 62।
62मा। बडाको त्यति बेलाको एनर्जी, बाटो बनाउँदाको, यस भाइ बाटो बनाउँदाको एनर्जी देख्नु भएको भए तपाईँहरू चकित पर्नुहुन्थ्यो होइन। किनकि बडाहरूलाई देखेर जो जो पनि अब ओल्ड एजमा हुनुहुन्छ उहाँहरूले यति डरलाग्दो मेहनत गरेको छ यो बाटोको लागि, यति डरलाग्दो आफ्नो ज्यान आफ्नो हातमा ठेला उठाएर खुन पसिना एक गरेर बनाएको छ भाइ बडा।
हो नि, हो नि,
अहिले सही गाडी घरमै आइपुग्दा कस्तो लाग्छ बडा?
आइपुग्यो त अन्त। एकता भयो भने सबै हुँदो रहेछ नि त।
हुँदो रहेछ है। हजुर,
हो, गाउँ मिल्यो भने सबै कुरो हुँदो रहेछ नि त।
हामी यहीँ गएको
मिल्नु चाहिँ पऱ्यो नि त है बडा।
मिल्नु चाहिँ पऱ्यो नि त।
हामी खै अन्त ठ्यास ठ्यास ठुस ठुस बेला बेला है हुँदै भए पनि एटलिस्ट हामी गाउँलाई चाहिएको कुरो थियो, गाउँ एक भयो।
हो नि, हो नि, हो नि। कति राम्रो भयो हो अहिले, गाउँलाई राम्रो भयो सबैलाई।
हजुर हो त।
एकता छ भने त सबै कुरो हुनेछ नि त।
अहिले त धेरैजना भइसक्यो होला है बडा यहाँनिर हाम्रो अगाडि गाडी लिएर बिमारीहरू।
धेरै भन्यो अब सरकारी गाडीहरू पनि यहाँ आउँछ, बिमारी लाने प्राइभेट गाडी सबै यहीँबाट आउँछ हो, यहीँबाट लान्छ।
हजुर, अहिले कस्तो ऊ हुन्छ बडा, अनुभव हुन्छ बढी आउनु न।
एकदमै उयो लाग्छ नि आफूलाई क्या, एकदमै खुसी लाग्छ क्या मनमा, नचिताएको कुरो चाहिँ भयो भनेर चाहिँ हामीलाई नै क्या त्यस्तो लाग्छ नि।
हजुर, कस्तो गर्व लाग्छ है बडा। अझै हाम्रो यो छ, हाम्रो यहाँ हामीले हजुर
हो नि हौ। अझै गर्नुपर्ने काम थुप्रै छ नि, मिल्नुपर्छ गाउँ सबै मिल्यो भने, एकता भयो भने सबै कुरो हुने रहेछ नि त।
हजुर हाम्रो अझै पेन्डिङ छ है बडा, जग्गा दिनेहरूको लागि सम्बर्धना दिने, खट्ने केटाहरूको लागि।
पेन्टिङ छ नि अझै। हो नि, हो नि,
अन्त अलिकति यो अब रेनी सिजन चाहिँ गइहालोस्, त्यस पछाडि फेरि हाम्रो काम सुरु हुन्छ यहाँ।
गइहाल्छ। गर्नुपर्ने काम थुप्रै छ।
ओहो बडा,
अब यो हाम्रो के अरे ड्रेनहरू छ बनाउनु पर्ने हो, सोलिङहरू छ गर्नुपर्ने।
हो त,
अब यो हिउँदो लागेपछि हामीले गर्नैपर्छ यो चाहिँ।
दुईचोटि क्या बडा भलले पानी परेर बगाइदिँदा ढलाई है, कस्तो लागेको है मन, रातभरि यता र उता कुदिहिँड्छ केटाहरू हो, दिउँसो पनि छैन बगाइदिएर, त्यस्तो भएको नि त हाम्रो।
हो नि हो, पहिलाको त लग्यो नि। हो नि, हो नि, कुदिरहनु पऱ्यो। हो नि,
अनि हुन्छ बडा, म एकछिन जोजोकोमा पुगिन आउँछु नि।
हुन्छ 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 हुन्छ।
बडाहरू हुनुहुन्छ अझै थुप्रैजना हामीसँग जोडिनु भएको छ। बडी पनि है, बडीले हामीलाई चिया चाहिँ 10 बजीको चिया चाहिँ हामीलाई मिस गर्नुहुन्थेन होइन।
बढी आएको है।
बडीहरू हुनुहुन्थ्यो, मामहरू हुनुहुन्थ्यो है।
चिया बिस्कुट दिन्थ्यो है।
र यहाँ हाम्रो बमबहादुर राखेको चाहिँ अहिले फिलहाल चाहिँ माम बित्नु भइरहेको छ है। अनि फेरि पहिला भाइ खस्यो है, प्रमोद खस्यो, त्यसपछि फेरि माम बित्नु भइरहेछ। अनि अहिले आखे चाहिँ एक्लै हुनुहुन्छ घरमा। अनि हाम्रो गाउँघर यस्तै छ हजुरहरू माझमा आज साझा गर्दैछु। बाटो चाहिँ हामीले यहाँसम्म ल्याइपुऱ्याएको छु, फेरि पनि भन्न चाहन्छु हजुरहरूलाई। के गर्नु? ए होइन, होस् होस्, सुरजाको गुम भनेको होस्, म भिडियो चाहिँ गर्दिनँ नि त। सुरजाको जो मैले अस्ति हस्पिटलमा तपाईँले हेर्नु भएको थियो भनेदेखि सुरजाकोलाई पनि घर लिएर आइसकेको छ। बडा आउनु न तल एकछिन जाने महेश दाजुकोमा नि।
कहाँ सम्झाउनु ए हुन्छ।
ल
अन्त आगोलो पनि घर लिएर आएको छ अहिले चाहिँ। अन्त त्यो कन्सन्ट्रेटर जो चाहिन्थ्यो, जो चाहिँ अक्सिजन भनौँ न, एउटा त्यो सिलिन्डर नभएर चाहिँ तपाईँको मसिन हुन्छ, इलेक्ट्रिकले चल्छ, त्यो मसिनहरू चाहिँ यहाँ भाइहरू आएर जोडजाड गर्यो। मैले फोनहरू गरेको थिएँ, मिलाइदिएछ होइन, सबै कुरो मिलाएर चाहिँ अहिले घरमै हुनुहुन्छ। यहाँ हाम्रो महेश दाजु घर आइपुगेको छ।
ए यहाँको भाइको लागि हो।
हजुर, महेश दाजुकोमा किन आएँ भन्दाखेरिलाई चाहिँ आजभन्दा केही महिना अगाडि चाहिँ मलाई मेरो युट्युब भ्लग हेरेर इजरायलमा जो कार्यरत हुनुहुन्छ हाम्रो साथी, नाम चाहिँ उहाँको मेन्सन नगर्ने भनेर चाहिँ उहाँले भन्नुभएको थियो र म भन्नु सक्दिनँ। उहाँकै सहयोगमा चाहिँ मलाई 10,000 आएको थियो भनेदेखि महेशलाई केही दिन अगाडि चाहिँ मैले मामको केही यहाँ भनौँ न घरमा चाहिने सरसामानहरू साथै अहिले भनेदेखिलाई चाहिँ मैले कति एक हन्टर च्यादर चाहिँ मैले ल्याइदिएको छु। अनि मैले भन्दाखेरि पनि अब यो गाडीको यसो बन्दोबस्त मिलाएर चाहिँ पठाइदिएको छु। अनि म साथीलाई पनि यो ब्लगमा जानकारी गराउन चाहन्छु है त। अनि धेरै भएको थियो नि त म घर नआएको, हेर्नु न उता धेरै भएको थियो नि त घर नआएको, अनि यहाँ आइरहनु सकेको थिइनँ है। मैले माथिबाट समय मिलाउन सकेको थिइनँ, एकदमै धेरै के भन्छ बिजी रहिरहेको थिएँ। बिचरा हाम्रो माम माइथे माम, माम के गर्नुभएको? होस् होस् त्यही बस्नुहोस् न। के गर्नुभएको? ल छे छे ल अचार बनाउनु भएको के को? ए राम्री पो हुनुभएछ त अन्त, राम्री पो हुनुभएछ त बालासनको घामले।
मसला प्याज
माम सन्चै हुनुहुन्छ? छे माम ल हुन्छ हुन्छ। खै खै महेश च्यादर कहाँ राख्यो? ए खै आहा के पकाउनु भएको? पानी? ल ल भनिदिनुहोस्, नमस्ते भनिदिनुहोस्।
नमस्ते।
बिचरा हाम्रो। ल च्यादर,
अस्ति हाम्रो है
च्यादर कस्तो ठिकै छ क्वालिटी?
ठिकै छ चल्छ।
चल्छ है यो त? ल यो झन्डै कति 12वटा।
यो सबै बिग्रिसकेको थियो, वाङ वाङ थियो। हामी बसेको भात पनि देख्थ्यौँ सबै। अन्त अहिले मलाई तिमी आएको छ त्यो मलाई निकै ज्वरो आएको थियो हो। म अन्त आएर चाहिँ अन्त मैले साह्रो सुत्यो भयो नि त, यो सुतेको आज सबै यो राम्रो पारेर यो बनाएँ, 2 दिन लगाएर बनाएँ, एक्लै बनाएको,
हजुर। आफूले बनाउनु भयो? गुड, दामी, गर्नुपर्छ गर्नुपर्छ।
एक्लै।
यो खासमा चाहिँ यहाँनिरदेखि पनि एकदमै धेरै समस्या थियो नि त है।
यो त खालि यो फेर्नुपर्छ हो।
यो ठिकै छ होइन?
ठिकै छ, एकदम राइट छ यो।
हुन्छ यतिको है। ल मैले पठाइदिएको छु।
अब के आउँछ?
हजुर च्यादर अरू म मिलाउने ट्राई गर्छु नि त।
आयो।
ल ठिकै छ। अब यो नि माम किचन के हो, किचन ठिक्कको बनाउनुहोस्, साह्रो ठुलो पनि नबनाउनु हो। यो च्यादरले पुग्छ, पुग्नु त
पुग्छ,
ठुलो
ठुलो ल ठुलो घरमा लाउँछ यो
ठुलोहरू
पर्दैन।
पर्दैन, ठुलो घरमा पुग्दैन होला, ठुलो घरमा पुग्दैन होला। 12वटा छ, 12वटा।
पुग्दैन।
8 फुटे छ नि त अन्त ठुलो घरको त, ठुलो घरको 8 फुटे। त्यो चुने जग्गामा नि, चुने जग्गामा त्यो फेर्ने छाना छ नि, फेर्नुपर्छ नि।
ज्यादा निकाल्ने हुँदैन।
हुन्छ फेर्दा ल ल हुन्छ। हाम्रो माइथेबा माम हुनुहुन्छ होइन, मैले ब्लगमा 2-3 चोटि चाहिँ राखेको थिएँ र बस्दा गर्नु ल।
आधा ल
मामले बिचरा पानी पकाउनु हुँदैछ। अनि ब्लगलाई राखे पश्चात चाहिँ जो सहयोग चाहिँ हुन्छ माम, सहयोग चाहिँ हाम्रो साथीले गरिदिनु भएको छ।
बाई बाई।
यसको लागि फेरि पनि एकचोटि ब्लगकै मार्फत thank you so much भन्न चाहन्छु। हाम्रो बाटोको हिरो अझै एकजना यहाँ आइपुग्नु भयो। राम्रै भएर कहाँबाट डढेर चाहिँ आएको नि
मिस्त्री पनि हो, इन्जिनियर पनि हो।
डल्लै आगोले नै टाकटुक होइन गर्नु भएको मेजरमेन्टको लागि सबै जिम्मा चाहिँ आगोले लिनु भएको। अहिले चाहिँ गाउँमै आइपुगेर सुविधै भयो नि त आगो है।
अरे दुनियाँलाई सुविधा भइसकेको छ नि।
कस्तो अहिले
अब दसैँमा मेरो नआउने ज्वाइँहरूले त अब गाडी लिएरै आउँछु, आगोको घरमै आइपुग्ने रहेछ भनेर भन्दैछ।
ढुक्कै है। हजुर हजुर। अनि यो चाहिँ ठुलो एचिभमेन्ट हो हाम्रो ठुलो यो चाहिँ जो कोसिस थियो, ठुलो आँट गरेको थियौँ, त्यो चाहिँ सफल भयो नि त आगो।
ठिकै हो, एकदमै हाम्रो लागि चाहिँ
हुँदैन भन्ने पनि कति थियो होला है
मलाई
हुँदैन भन्ने
हामीलाई,
बौला भन्नेहरू पनि छ नि,
बहुत थियो हो।
बौला भने नि है।
त्यो त मलाई
तर यस्तो लाग्यो आगो, के भन्नुहोस् त, अस्ति एउटा इन्टरभ्यू हाम्रो रुदेन लेप्चा एमएलएको हेर्दै थिएँ कि एबनर्मलहरू भन्दै थियो नि त एडवर्डले त्यो बलुवाबासा ब्रिज बनाउँदा। अन्त कतै न कतै अब त्यस्तो काम गरिपठाउँदा मान्छेले नसोचेको काम, गाउँको यत्रोजना पढेलेखा शिक्षित नेताहरूले त नसोचेको काम हामीले गरेको नि त।
हाम्रै गाउँको मान्छेले त भनेको, अब अरूको त के कुरा गर्नु होइन।
हामी नर्मल होइन, हामी बौलै हो होइन, बौलै हो जस्तो लाग्छ घरिघरि चाहिँ।
बौलै हो नि, एक समय चाहिँ बौलिएकै थियौँ, अहिले चाहिँ तर बौलिनु हुँदैन,
अब अलिक दिन अरू पनि छ काम गर्नुपर्ने।
काम गर्नु मन त उप्रै छ।
बहुत छ नि।
हजुर। अनि यसरी नै परिवर्तन आउँदो रहेछ, यसरी नै चेन्जेस आउँदो रहेछ। एउटा गाउँ एकबद्ध भएर बस्यो भनेदेखि के चाहिँ नहुँदो रहेछ भन्ने चाहिँ हामीले पनि गाउँकोले चाहिँ प्रमाण दिएको छौँ। अझै थुप्रै काम छ, थुप्रै भन्दा पनि दुई चारवटा चाहिँ मलाई मुख्य गरी काम लागिरहेछ। अन्त आगु बडाहरू हुनुहुन्छ, साथ पाउँदैछौँ, अगाडि बढ्दै जानेछौँ, गर्दै पनि जानेछौँ। र हेर्नेले देख्नेले बाउलाई भन्दै पनि गरोस् है, हामी बेला बेला बाउलिँदै पनि गर्छौँ है।
बाउले भने त्यस्तै काम हुन्छ।
हजुर।
भन्नेले भन्दै गर्छ, हामी ठिकै छौँ नि।
हजुर, हजुर। ल त, यो दुःख सुख आजको भ्लग यहाँबाट साझा गरेको छु। हेरेर लाइक, सेयर, सब्सक्राइब गर्नु नभुल्नुहोस् होला च्यानललाई भन्दै बिदा लिन चाहन्छु। सबैको जय होस्, सबैको मङ्गल होस्।